नमस्कार, म अर्जुन ज्ञवाली। अमेरिका इरान युद्ध धेरैले यो पछिल्लो चरणमा अब अन्त्य अन्त्यतिर गएको भन्ने किसिमले समाचार सम्प्रेषण गरेका थिए र सबैको ध्यान मध्यपूर्वतिर थियो। तर यो जो मैले बढी पछ्याउँदा रसियन तपाईँको समाचारले पछ्याएको छु र मैले इरान मिलिट्री त्यसलाई चाहिँ मैले बढी पछ्याएको छु, किनभने जस्तो समाचारमा विश्वसनीयता, जस्तो यो पाकिस्तानी न्युजहरू हेरेर अथवा तपाईँको जुन के भन्छ चाइनिज न्युजहरू हेरेर, जस्तो मध्यपूर्वको सन्दर्भमा चाइनिज समाचारहरू पनि हेरेर पनि के भन्दा निष्कर्ष निकाल्न सकिँदैन, किन चाइनिजहरूको आफ्नो इन्ट्रेस्टको राज्य नियन्त्रित उनीहरूको चाहिँ के भन्दा विचार सम्प्रेषण हुन्छ। र अब इन्डियन मिडियाहरूको त त्यो तपाईँको जुन के भन्दा त्यो हेर्नै पर्दैन, एउटा जार्गन मात्रै हुन्छ हैन। यो जस्तो पछिल्लो धेरैले चाहिँ अब यो वार्ताको नजिक आएको, वार्ताको नजिक आएको, अब समाधानको नजिक आएको भन्ने थियो। यो नजिक आएको भन्ने समयमा फेरि युद्ध चाहिँ सुरु भयो र त्यो युद्ध अमेरिकाले इरानमाथि आक्रमण गरिसकेपछि जस्तो यहाँ के छ भन्दा जब जब अब इरान अमेरिका वार्ताको कुरा आउँछ त्यसपछि ठ्याक्कै यो कहाँनिर गएर अहिले अडिएको छ भने जस्तो यो इजरायल र गाजा क्षेत्रको हैन, किनभने अब गाजामा तपाईँको जस्तो हिजबुल्लाहरूले सङ्घर्ष गरिरहेका छन्, अब इरानले समग्र मध्यपूर्वको तपाईँको जुन के भन्दा शान्तिको कुरा उसले गरिरहेको छ। अहिले उसले अमेरिका र इरानको वार्ताको कुरा मात्र गरेर उसले गाजालाई छोडेको छैन इरानले। अब किन भन्दा गाजा कहाँ जोडिएको छ भन्दा इजरायलसँग जोडिएको छ हैन। जस्तो हिजबुल्लाहरू इजरायलसँग लडिरहेका छन् र इरानले अहिले समस्याको समाधान खोज्दाखेरि के खोजेको छ भन्दा उसले सिङ्गो मध्यपूर्वको विषयवस्तुलाई उठाएको छ। उसले इरान र अमेरिकाको वारलाई मात्रै उठाएको छैन होइन। अहिले अमेरिका युद्धमा पराजित हुँदै गइसकेपछि उसको सङ्कट हो, यो अमेरिकनहरूको सङ्कट हो। तर इरान कहाँ छ भन्दा इरानले गाजाको प्रतिरोध जो इजरायलसँग जोडिएको छ उसले चाहिँ त्यो मुद्दा चाहिँ के भन्दा चाहिँ उठाइरहेको छ। अनि यहाँनिर जब आउँछ ठ्याक्क यो के भन्दा चाहिँ नि इरान र अमेरिका बीच हुने वार्ता यो इजरायल र गाजाको कारण यो भङ्ग हुँदै गइरहेको छ र यस पटकको पनि ठ्याक्कै त्यही हो हैन। त्यसले जस्तो यो युद्ध वास्तवमा अमेरिकनहरूको एक ध्रुवीय विश्वको अन्त्य नभइकन यो युद्ध टुङ्गिँदैन। यो युद्ध यति सहज रूपमा के भन्दा टुङ्गिने युद्ध छैन। र यो कस्तो छ भन्दा अब मध्यपूर्वको सङ्कट कस्तो छ भन्दा मध्यपूर्वमा अमेरिकन कस्तो ट्र्यापमा पर्यो भने यो युद्धमा जस्तो अब यो युद्धको अन्त्य जस्तो इरानले इरानका जति पनि शर्तहरू छन् इरानको त्यो शर्तमा युद्ध विराम गर्दाखेरि मध्यपूर्व करिब करिब अमेरिकाले छोड्नुपर्ने हुन्छ यो समग्रता। अब एकछिनको लागि उसको हार जस्तो नदेखिनेका लागि जस्तो एकछिन पाकिस्तानले मध्यस्थता गरेर पाकिस्तान मार्फत उसले आफ्नो सुरक्षा उपस्थिति जनाए भनेर त्यसलाई चाहिँ एउटा जस्तो अमेरिकाको लागि एउटा त्यो उसले हारेको जस्तो चाहिँ के भन्दा महसुस नहोस् भन्ने किसिमले त्यो पार्टबाट उसलाई फेस सेभिङ गर्न दिने कुरा एउटा कुरा रह्यो। समग्र युद्ध कहाँनिर अड्कियो भन्दा मध्यपूर्वका जो इस्लामिक राष्ट्रहरू छन्, करिब मलाई लाग्छ 12वटा इस्लामिक राष्ट्रहरू छन् जो सुन्नी जियोनिस्ट राष्ट्रहरू, किनभने इस्लामिक सुन्नी राष्ट्र र सुन्नी जियोनिस्ट र भारतको आरएसएस जियोनिस्ट एउटै हो हैन। अब त्यहाँबाट अमेरिकाले छोड्नुपर्ने हुन्छ। त्यो छोड्दाखेरि अब यहाँ के भन्दा इजरायलको सङ्कटको सिर्जना आयो। जस्तो इरानले राख्दाखेरि गाजाको कुरा पनि राख्यो उसले, हिजबुल्लाहरूको कुरा पनि राख्यो। अब त्यहाँनिर तपाईँको जुन इजरायल के छ भन्दाखेरि यो अमेरिकाको मात्र कुरा रहेन, इजरायलको कुरा रह्यो हैन। अब यो सङ्कटका कारण यो जो अहिले पछिल्लो अमेरिका र इरान बीच वार्ता हुने र यो वार्ता मार्फत अब लगभग युद्ध विराम हुने भन्ने थियो, त्यो फेरि त्यसमा तुषारापात भएको छ र फेरि युद्ध सुरु भएको छ। अब यो पर्सियन प्रतिरोधको गर्नका निमित्त इरानका 400 भन्दा बढी मिसाइल यति बेला इजरायलतर्फ केन्द्रित छ र मध्यपूर्व थप विस्फोटक मोडमा पुगेको छ र इरानले इजरायलमाथि 400 भन्दा बढी मिसाइल र नयाँ ड्रोन यति बेला प्रहार गरेको दाबी विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दाबी गरेका छन्। त्यसमा पनि यो अरब न्युजले यो कुरा दाबी गरेको छ। किनभने अरब न्युजको कुरालाई अब किन लिनुपर्ने हुन्छ भने त यो अब मुस्लिम जस्तो अल जजिरा अरब न्युज भनेको के भन्दा मुस्लिम ब्यानरमा भए पनि यिनीहरू पश्चिमा रिलेटेड नै छन्। जस्तो अल जजिरा पनि पश्चिमा रिलेटेड नै छ, त्यो मुस्लिम वर्ल्डलाई केन्द्रित गरेर। जस्तो अरब न्युज पनि मुस्लिम वर्ल्ड केन्द्रित पश्चिमा रिलेटेड नै छ। त्यसले गर्दाखेरि यो स्वयं उनीहरूले नै सम्प्रेषण गरेको यो समाचार हो, हैन। र यो आक्रमणलाई धेरैले अमेरिका र इजरायलको संयुक्त दबाव, क्षेत्रीय हस्तक्षेप र लगातार सैन्य कारवाहीको प्रत्युत्तरका रूपमा उनीहरूले चाहिँ यसलाई चाहिँ हेरेका छन्। र यति बेला विशेषतः इरानको राजधानी तेहरान हैन, उसले यो कुनै पनि अवस्थामा आफूले जुन शर्त मोजतबा खामेनीले अगाडि सारेका छन् त्यो शर्तभन्दा बाहिर सम्झौता हुन नसक्ने कुरा उसले चाहिँ के भन्दा फेरि दोहोऱ्याएको छ। र तेहरान समर्थक वृत्तहरूले अमेरिकी वार्ता प्रक्रियामै इरानमाथि आक्रमण गरिएको भन्दै यसलाई उनीहरूले अमेरिकाकोले विश्वासघात गरेको उनीहरूले चाहिँ के भन्दा संज्ञा दिएका छन्, यो विश्वासघाती संज्ञा दिएका छन् भने इजरायलले अधिकांश मिसाइल आफ्नो रक्षा प्रणालीले अवरोध गरेको दाबी गरे पनि यो प्रहारले हैन इजरायल जो निशाना इरानले लगाएको छ त्यो इरानले लगाएका निशानाहरूमा इजरायल चाहिँ के भन्दा चाहिँ ध्वस्त भएको छ। अब यसले तपाईँको यो यसले के देखिन्छ भन्दा अब यो एक प्रकारको नयाँ किसिमको द्वन्द्वमा यो फेरि प्रवेश गर्यो हैन। यो बिचमा जुन खालको अपेक्षा आशा उनीहरूले चाहिँ जुन किसिमले उनीहरूले इरान अमेरिका वार्तालाई हेरिरहेका थिए, विशेष त सुन्नी इस्लामिक राष्ट्रहरूले अथवा अमेरिकाले पनि जुन कोणबाट हेरिरहेको थियो, जस्तो ट्रम्पको चीन भ्रमणपछि उनीहरूले जुन कोणबाट हेरेका थिए अब मध्यपूर्वमा के हुन्छ भनेर, जस्तो पुटिन पनि ट्रम्पपछि रुस भ्रमण गए। अब यसले के देखियो भन्दा यो युद्ध हैन, किनभने अब यो युद्ध मल्टिपोलर वर्ल्ड अमेरिकाको एक ध्रुवीय वर्चस्वको अन्त्य बिना रोकिँदैन। यो केले देखायो भने यो बीचमा जो ट्रम्पको चीन भ्रमण भयो र ट्रम्पको चीन भ्रमणपछि जो पुटिनको चीन भ्रमण भयो, ट्रम्पको चीन भ्रमणभन्दा पूर्व जो इरानका विदेश मन्त्री अब्बास आराघाचीको चीन भ्रमण भयो बेजिङ, हैन, किनभने बेजिङको भ्रमण इरानका विदेश मन्त्री अब्बास आराघाचीले पनि गरे, त्यसपछि ट्रम्पले गरे, त्यसपछि पुटिनले गरे। भनेपछि यी तिनटै देशहरू के हुन् भन्दाखेरि युद्धमा छन्। जस्तो रुस पनि युद्धमा छ, इरान पनि युद्धमा छ र अमेरिका पनि युद्धमा छ। तिनटै देशका अब अमेरिका र रुसका राष्ट्र प्रमुख, राष्ट्राध्यक्षहरू र इरानका विदेश मन्त्री, तिनटै देशका प्रमुख राजनीतिक व्यक्तिहरूले चीनको भ्रमण गरे। भनेपछि यो यसपछि यो युद्ध यो सुरु भयो। भनेपछि अब यो युद्ध कहाँनिर के कुरा निश्चित भयो भने मल्टिपोलर वर्ल्ड, बहुध्रुवीय विश्व बिना यो युद्ध रोकिँदैन र यो युद्ध अमेरिका या इजरायलको चाहनामा रोकिँदैन। यो करिब करिब निश्चित भन्दा पनि हुन्छ, किनभने यो युद्ध त्यति बेला सुरु भएको छ, यो अहिले भइरहेको युद्ध होइन। अब यता रुसले पनि के भन्दा युक्रेनमा भीषण हमला गरेको छ यही समयमा।
जति बेला पुटिन चीन भ्रमणपछि फर्के। अब जस्तो ट्रम्प चीन भ्रमणपछि फर्केपछि युद्ध सुरु भएको छ, यता तपाईँको के भन्दा युक्रेनमा पनि पुटिन चीन भ्रमण भएपछि यो युद्ध सुरु भएको छ। यता इरानले पनि अब यो घोषणा के भन्दा विदेश मन्त्री अब्बास आराघाचीले चीन भ्रमण गरेपछि गरेका छन्। भनेपछि अब यसले के निष्कर्ष निकाल्न सकिन्छ भने युद्ध मल्टिपोलर वर्ल्ड, अमेरिकी एकध्रुवीय विश्वको अन्त्य बिना यो युद्ध रोकिँदैन। र यो पछिल्लो रुसले पनि भीषण हमला गरेको छ। अब यो अहिले इरानले इजरायलमा मात्रै होइन, अमेरिकाले इरानमा मात्रै होइन, रुसले पनि पछिल्लो भीषण हमला गरेको छ। यो मलाई लाग्छ यो अब सँगसँगै अब यसलाई यो एक प्रकारको जस्तो अब थर्ड वर्ल्ड वार जस्तै भयो हैन। यति बेला युक्रेनको राजधानी जो किभमा 90 मिसाइल र 600 ड्रोन ओरेश्निक हाइपरसोनिक मिसाइल के भन्दा प्रहार गरेको समाचार चाहिँ बाहिर आएको छ। र रुसले युक्रेनमाथि युद्ध भए यताकै जस्तो युक्रेनसँग रुसको युद्ध सुरु भएको 4 वर्ष यो फेब्रुअरीमा करिब करिब 4-5 वर्ष पुग्यो। भनेपछि रुसले जो युद्ध युक्रेनसँग सुरु गर्यो त्यो युक्रेनसँग सुरु गरेको युद्ध जो यो 4-5 वर्षको युद्धमा सबैभन्दा भीषण हमला यो गएको आइतबार युक्रेनको राजधानी उसले चाहिँ किभमा गरेको र उसले मिसाइल र ड्रोन मार्फत किभमा व्यापक आक्रमण गर्दाखेरि अन्तर्राष्ट्रिय आक्रमण गर्दाखेरि त्यहाँका दर्जनौँ भवन ध्वस्त भएको, मानवीय र सांस्कृतिक क्षति पुगेको भनेर अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले यो के भन्छ समाचार चाहिँ सार्वजनिक गरेको छ। भनेपछि यो सँगसँगै सुरु भयो र युक्रेनी वायुसेनाले रुसले एकै रात 90वटा मिसाइल र करिब 600 ड्रोन प्रहार गरेको स्वयं युक्रेनले पनि स्वीकारेको छ। र युक्रेनी अधिकारीहरूले परमाणु हतियार बोक्न सक्ने ओरेशनिक हाइपरसोनिक मिसाइल समेत प्रयोग गरिएको दाबी स्वयं युक्रेनले नै स्वीकारेको छ। र युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले हमलामा करिब 30वटा भवन पूर्ण रूपमा ध्वस्त भएको र गम्भीर रूपमा सयौं भवन क्षतिग्रस्त भएको, आवासीय भवन, विद्यालय तथा ऐतिहासिक संरचनामा समेत त्यहाँ क्षति पुगेको भन्ने जेलेन्स्कीको दाबी छ। तर रुसले कुनै चाहिँ मानवीय क्षति चाहिँ नपुर्याएको र किभका जनताहरूलाई अब भीषण हमला हुने र सुरक्षाको लागि उसले अन्यत्र सर्न आह्वान गरेको छ। भनेपछि मलाई लाग्छ इरान अमेरिका इजरायल युद्ध र युक्रेन रुस युद्ध यो सँगसँगै अब जस्तो यो के हो भन्दा समग्र प्याकेजमा मात्रै यो समाधान हुनेतर्फ मल्टिपोलर वर्ल्डसँगै अगाडि जानेछ हैन। अब यहाँ इरान अमेरिका युद्ध मात्रै अब चाहिँ के भन्दा हुनेछन्, त्यससँग जस्तो गाजा जोडिन्छ, इजरायल जोडिन्छ हैन। जस्तो इरानले के राख्यो भन्दा आफ्ना सहयोगी राष्ट्र र सहयोगी समूहहरू माथिको आक्रमण त्यो पनि रोक्नुपर्ने उसले चाहिँ त्यो शर्त राख्यो अमेरिकासँग हैन। त्यो बिना नरोकिने उसले चाहिँ के भन्दा युद्ध चाहिँ रोक्न नसकिने इरानको यो दाबीले र रुसको यो पछिल्लो आक्रमण जो युक्रेनमाथि अहिलेसम्मकै सबैभन्दा ठुलो उसले आक्रमण गर्यो, यसले यो युद्ध वास्तवमा यति बेला माओ सेतुङले भने जस्तो अमेरिका पेपर टाइगर भन्ने यति बेला देखिएको छ हैन। अब यति बेला नाटो र अमेरिका के भइसकेका छन् भन्दा पेपर टाइगर हैन, त्योभन्दा माथि उनीहरू चाहिँ नरहेको कुरा यति बेला चाहिँ के भन्दा देखिँदैछ। र यो रुसको हमलापछि तपाईँको चाहिँ के भन्दा किभवासीहरू उनीहरूले चाहिँ मेट्रो स्टेसनमा शरण लिएको र रातभर विस्फोट र साइरनका आवाजहरूले किभलाई आतङ्कित बनाएको त्यो समाचार रोइटर्सले सार्वजनिक गरेको छ। अब यसमा 2 जनाको मृत्यु र झन्डै 100 जना घाइते भएको भन्ने छ। तर रुसी समाचार संस्थाले यो के भन्दा मानवीय क्षति चाहिँ नभएको चाहिँ उसले जनाएको छ। तर जो युक्रेनी विदेश मन्त्रालयले उसले विदेश मन्त्रालयमा सामान्य क्षति पुगेको र राष्ट्रिय कला सङ्ग्रहालय र फिलहार्मोनिक हल ध्वस्त भएको उनीहरूले आफैले स्वीकारेका छन्। सन् 1946 को श्रेम्लोइ डिजास्टरलाई समर्पित सङ्ग्रहालय समेत यो हमलामा ध्वस्त भएको बताइएको छ, यो अहिलेको रुसको हमलामा। र घटनास्थलमा पुगेका जेलेन्स्कीले यो त्यो देखिसकेपछि उनले रुसप्रति आक्रोश व्यक्त गरेका छन्। तर अब यो युद्ध उनैले निम्त्याएको हुनाले यो भयानक तपाईँको के भन्दा युद्धको रूपमा परिणत भयो र अन्तत युक्रेनलाई खरानी बनाउने काम उनले नै गरे। र यसलाई रुसले के भनेको छ भने आफ्ना नागरिक संरचनामाथि हमला गरेकोले त्यसको जवाफ दिएको र यो ओरेसनिक, इस्कान्दर, किन्जाल र जिर्कोन क्षेप्यास्त्र प्रयोग गरेको रुसले जनाएको छ। र रुसी रक्षा मन्त्रालयले आक्रमण युक्रेनी सैन्य कमान्ड केन्द्र, हवाई अड्डा तथा सैन्य उद्योगलाई लक्षित गरिएको र कुनै पनि जस्तो शिक्षा, स्वास्थ्य जस्ता त्यस्ता क्षेत्रमा नगरेको कुरा रुसी विदेश मन्त्रालयले चाहिँ के भन्दा जनाएको छ। अब ओरेसनिक मिसाइल युद्ध सुरु भए यता यो तेस्रो पटक यो प्रविधि प्रयोग गरेको देखिन्छ र रुसले यसलाई उच्च गति र शक्तिशाली आक्रमण क्षमता भएको नयाँ पुस्ताको ब्यालिस्टिक मिसाइलका रूपमा प्रस्तुत गर्दै आएको छ। र यो मिसाइलमा परम्परागत विस्फोट वा परमाणु वारहेड दुवै राख्न सकिने र एकैपटक धेरै लक्ष्य प्रहार गर्न सक्ने क्षमता रहेको दावी उनीहरूले चाहिँ गरेका छन्। र हमलापछि विशेष गरी युरोपियन युनियनका सहित युरोपेली नेताहरूले यसको आलोचना गरेका छन्, रुसको आलोचना गरेका छन्। बेलायत र जर्मनीले यस्तो मिसाइल प्रयोगले युद्धलाई थप खतरनाक मोडमा पुर्याउने चेतावनी दिएका छन् भने इयुकी कूटनीतिक प्रमुख काजा काल्सले मस्कोलाई आणविक तनाव बढाउने लापरवाही गरेको भनेर भनेका छन्। तर मस्कोले यसलाई ठाडो रूपमा इन्कार गरेको छ। र करिब करिब यता जो 400 भन्दा बढी ड्रोनहरू इजरायलमाथि प्रहार गर्यो इरानले अहिले पछिल्लो, यो दुईटै युद्धहरू निकै आक्रामक देखिन्छन्। यसले समग्र मध्यपूर्वको युद्ध, अब यो किन भन्दा अमेरिका यो युद्धमा यसरी फस्यो कि जस्तो अमेरिका निस्कनै नसक्ने गरी फस्यो हैन। अब इरान, अहिले इरानको दाबी के छ भन्दा उसको 90% आफ्नो शक्ति अहिले पनि के भन्दा इन्ट्याक्ट रहेको र अमेरिकाको 50% सकिएको होइन। जबकि अहिलेसम्मको युद्धमा अब अमेरिकाको 50% सकिएको भन्ने त पेन्टागनलाई तपाईँको झन् उद्धृत गरेर वासिङटन पोस्टले नै सार्वजनिक गरेको छ होइन, अथवा अरूले सार्वजनिक गरेको कुरा पनि होइन। र जस्तो अब करिब करिब इजरायलको अवस्था पनि त्यही अवस्था रहेको अवस्थामा अब हतियारको दृष्टिकोणले इरानको अहिले पनि जस्तो इरानले 90% आफ्नो रहेको जो दाबी गरेको छ, तर स्वयं पश्चिमी अमेरिकनहरूले पनि 70% भन्दा बढी इरानसँग अहिले पनि सुरक्षित रहेको भन्ने कुरा स्वयं अमेरिकनको वासिङटन पोस्टकै दाबी छ होइन। अमेरिकनहरूले नै त्यसलाई स्वीकारेका छन्, तर इरानले त्यो होइन, 90% हो, 10% पनि हामी के भन्दाखेरि तुरुन्तै फुलफिल गर्न सक्छौँ होइन। त्यसले गर्दा हामी त यस्तो युद्ध त हामी 8-10 वर्ष पनि लड्न सक्छौँ, किनभने हामीसँग प्रारम्भिक इराकसँग 8 वर्ष युद्ध लडेको अनुभव पनि छ होइन। 1900 तपाईँको चाहिँ के भन्दा 80-81देखि तपाईँको चाहिँ 88-89सम्म लडेको अनुभूति पनि छ। र फेरि अब इरान त सधैँ जस्तो युद्धमा छ। जस्तो दुई तिनवटा कोणहरू हुन्छ। सैनिक दृष्टिकोणले तपाईँ के छ भन्दा जस्तो इरान, रुस, अमेरिका उनीहरू सैन्य दृष्टिकोणले शक्तिशाली छन्। अब अमेरिकाको सैन्य शक्तिलाई कमजोर बनाउने भनेको डलरको प्रभावलाई कमजोर बनाइसकेपछि उसको सैन्य प्रभाव कमजोर हुने हो। र अब रुस, इरान, चीन यहाँनिर छन्। तपाईँहरूले यो भन्नु जस्तो चीनको के भन्दा चीनको सेना भनेको लडाकु होइन कि ऊ युद्ध नै लडेको छैन। अब तपाईँले चीनको भन्नुहुन्छ भने चीनको के हो भन्नुहुन्छ भने जस्तो इरान किन यति शक्तिशाली भयो भन्दा इरान प्रारम्भदेखि नै लडिराख्यो कि यो को धनी छ, कसको धेरै सेना छ भन्ने कुराले मात्र अर्थ त राख्दैन, लडाइँमा कति अभ्यस्त छ होइन त्यसले अर्थ राख्छ। अब लडाइँको दृष्टिकोणबाट कस्तो भइदियो भन्दा चीन त 1962 पछि त कुनै युद्ध पनि लडेको छैन। तपाईँले यो कुरा बुझिराख्नुहोस् है, चीन 1962 पछि कुनै युद्ध लडेको छैन, ऊ दोस्रो विश्वयुद्ध पनि लडेको होइन, होइन। अब इन्टरनल रूपमा चीनभित्रै तपाईँको जुन एउटा रेभोल्युसनरी मुभमेन्ट माओ सेतुङले चलाउनु भयो त्यो एउटा पार्ट भयो। अन्तर्राष्ट्रिय रूपमा त तपाईँको चाहिँ चीन त 1962को भारत चीन युद्ध बाहेक चीन अहिलेसम्म युद्ध लडेको छैन है। बरु चीनभन्दा बढी भारत युद्ध लडेको छ। अनि भारत त 71मा पाकिस्तानसँग लड्यो, जस्तो 3-4वटा युद्ध त उसका पाकिस्तानसँग भयो नि। जस्तो चीनसँग पनि 1962मा युद्ध लडेर पराजय भयो। कम्तीमा एक खालको युद्ध त जस्तो भारतीय सेनाले त अभ्यास गरिराखेको छ, जस्तो पाकिस्तानी सेनाले पनि एक खालको युद्धको अभ्यास गरिराखेको छ। तर चिनिया सेना 1962 पछि युद्धमा छैन, होइन, कसैसँग युद्ध लडेको छैन। त्यसले चीनको शक्ति के हो भन्नुहुन्छ भने चीनको शक्ति सैन्य शक्ति होइन। यो एकदम तपाईँहरूको बुझिराख्नु जरुरी छ है। चीनको शक्ति सैन्य शक्ति होइन। जस्तो उत्तर कोरियाको सेना पनि अन्तर्राष्ट्रिय रूपमा लडेको थिएन, अब अहिले तपाईँको युक्रेनमा गएर लड्यो होइन, कमसेकम एउटा युद्ध अभ्यासमा अहिले सहभागी भयो भन्नुहोस् उत्तर कोरियाको सेना पनि। त्यसले जस्तो अमेरिकन सेना त के भन्दा लडाइँमै छ, लडेकै छ। अनि जे हो त्यो किसिमले गर्नुपर्छ क्या एनालाइसिस गर्दाखेरि। जस्तो रुसी सेना पनि लडिराखेको छ होइन, जस्तो इरान त लडाइँमै छ, उता के भन्दा 1979को इस्लामिक रेभोल्युसनरी रेभोल्युसन पछि त्यो सत्ता स्थापना पछि निरन्तर लडाइँमा छ। यसकारण चीनको तपाईँको शक्ति भनेको के हो भन्दाखेरि उसको वैश्विक हो। त्यसले डलरको प्रभावलाई तपाईँको चाहिँ अब कमजोर बनाउने र त्यसलाई विस्थापित गर्ने भनेको चीनले हो। र डलर कमजोर हुने बित्तिकै तपाईँको संसारको तपाईँको जुन के भन्दा अर्थतन्त्र फरक ढङ्गले जान्छ र त्यो समयमा मात्रै, त्यो समयमा अमेरिकी सैन्य उपस्थिति र अमेरिकी सैन्य शक्ति पनि जस्तो कमजोर हुँदै जान्छ। अब तपाईँलाई भन्नुहोस्, डलर कमजोर हुने बित्तिकै जस्तो डलर सञ्चित गरेका राष्ट्रहरू छन् नि, त्यो त के भन्दा कागजको खोस्टोमा जान्छ होइन। अहिले जो डलर सञ्चित गरेका छन्, जस्तो भारतकै भन्नुहोस्, डलर सञ्चित गर्ने एउटा राष्ट्रमा भारत पनि हो होइन। त्यो त के भन्दा एउटा कागजको खोस्टोको रूपमा परिणत हुन्छ। अथवा डलरको भाउ घट्ने बित्तिकै अर्थात् चिनिया युएन या अथवा पछि त उनीहरूले ब्रिक्सको मुद्रा पनि के भन्दा चाहिँ जारी गर्न सक्छन्। त्यो कार्यान्वयनमा आउने बित्तिकै त अमेरिकी वर्चस्व भनेको अमेरिकाको के भन्दा सैन्य शक्तिलाई पनि त्यसले असर गर्छ। त्यस कारण चिनियाहरूको पार्ट यहाँनिर हो क्या होइन। जस्तो चिनियाहरूलाई अहिले संसारले हेरिराखेको, अर्थात् अमेरिकनहरूले पनि चिनलाई महत्त्व दिएको, रुसले पनि चिनलाई महत्त्व दिएको, इरानले पनि चिनलाई महत्त्व दिएको, पाकिस्तानीहरूले पनि, यो सबै सुन्नी इस्लामिक राष्ट्रहरूले पनि महत्त्व दिएको कारण चाहिँ तपाईँको चाहिँ त्यहाँनिर छ र त्यो पनि छ। र अर्को अब जस्तो सुन्नी इस्लामिक राष्ट्रहरूको त कहाँनिर छ भने अब अमेरिकी वर्चस्व अर्थात् अमेरिकाको जो सुरक्षामा उनीहरू रहेका छन्, उनीहरूले त्यो कमजोर हुने बित्तिकै उनीहरूले आशा र अपेक्षाको रूपमा उनीहरूले चाहिँ चिनीहरूले किन हेरेका छन् भन्दा त्यो पाकिस्तान रिलेटेड उनीहरूले चाहिँ त्यहाँबाट हेरेका छन्, होइन। त्यसले यो हो। तपाईँ के भन्दाखेरि अहिलेको चिनको सेना भनेको यो लडेको सेना होइन, होइन। जस्तो भन्नुहोस् न 1962 पछि अहिले भनेको कति भयो, 40 20 60 होइन, 66 भनेपछि 64 वर्ष नलडेको सेना, होइन। अब सुविधा होला, अब भित्रका अभ्यासहरू होलान्, अन्य आन्तरिक तपाईँको सेक्युरिटीको कुराहरू होला, तर के भन्दा 64 वर्ष त यो सेना त लडेको छैन, होइन। तर इरान त के भन्दा लडिराखेको छ, आइआरजिसी त के भन्दा युद्धमै छैन, होइन। ऊ त 1979 पछि लगातार युद्धमा छ, होइन। लगातार ऊ 46-47 वर्ष लडेको छ, करिब आधा शताब्दी युद्धको अभ्यासबाटै छ। जस्तो अमेरिकन पनि युद्धमै छ, कहिले अफगानिस्तानमा छ, कहिले इराकमा छ, कहिले चाहिँ तपाईँको चाहिँ के भन्दा तपाईँको चाहिँ सिरियामा छ, होइन। अब अहिले जस्तो इरानमा चाहिँ छ। जस्तो अमेरिकन सेना, अमेरिका पनि के छ भन्दा निरन्तर तपाईँको चाहिँ के भन्दा युद्ध अभ्यास, र अमेरिकी सेना पनि युद्ध अभ्यासमै छ। जस्तो रुसी सेना पनि के छ भन्दा निरन्तर युद्ध अभ्यासमै छ, होइन। त्यसले यो मैले भने नि, अब चीनतर्फ सबैको आकर्षण यहाँनिर के हो भन्दाखेरि डलरको विस्थापनसँग हो। अमेरिकनको पनि के हो भन्दाखेरि अब डलरको तपाईँको के भन्दा डलर, उसको डलरको वर्चस्व कमजोर हुने कुरा चीनसँग जोडिएको छ, होइन। अब डलरको वर्चस्व कमजोर हुँदै जाँदाखेरि के भन्दा अमेरिकी सैन्य शक्ति पनि कमजोर हुँदै जाने र भोलि मल्टिपोलर वर्ल्ड बन्दा पनि त्यो के भन्दा चाहिँ सहज हुने यो इन्ट्रेस्ट इरान रुस सहितका मुलुकहरूको छ, होइन। त्यसले यो इन्ट्रेस्टका बिच सम्भवतः यो युद्ध जो अहिले पछिल्लो भयो, यो किन भन्दा धेरैले यो ट्रम्पको बेजिङ भ्रमणपछि एउटा अपेक्षा उनीहरूले चाहिँ गरेका थिए कि अब यसले केही न केही शान्ति चाहिँ संसारमा चाहिँ ल्याउँछ कि, किन भन्दाखेरि सबै के भन्दा चीन केन्द्रित भएर गए। जस्तो यो पछिल्लो एक थरीले ल्याइरहेको थियो नि, अब शान्ति वार्तामा आज हस्ताक्षर हुने, भोलि हस्ताक्षर हुने, पर्सि हस्ताक्षर हुने भन्दै थिए। अब हस्ताक्षर हुने भन्दा भन्दै युद्ध सुरु भयो, होइन। त्यसले यो युद्धको चाबी अब अमेरिकासँग पनि छैन, यो युद्धको चाबी चीनसँग पनि छैन। जस्तो चीन र अमेरिकाको सहमतिले यो युद्ध अन्त्य हुने अवस्था पनि छैन। भनेपछि अब यो युद्धको चाबी आफैमा रहेको इरान र रुससँग रह्यो, त्यो भनेको मल्टिपोलर वर्ल्डसँग जोडियो, होइन। त्यसकारण अब यो प्रारम्भिक युद्ध के हो, यो अहिले फेरि सुरु भएको युद्धलाई तपाईँ हामीले कसरी बुझौँ भन्दा अब बहुध्रुवीय विश्वभन्दा बाहिरबाट अब अमेरिकाको एकल वर्चस्वको अन्त्य नगरिकन युद्धको अन्त्य हुँदैन। अब अमेरिकासँग एउटै पार्ट छ अब यो, किनभने अब स्थल युद्ध अमेरिकन सेना पनि लड्न सक्दैन इरानसँग, हेर्नुहोस्, होइन। अब हवाई युद्ध पनि उसले सकेन र स्थल युद्ध पनि उसले सक्नेवाला छैन। अब एउटै पार्ट अमेरिकनसँग बाँकी रहेको भनेको तपाईँको के भन्दा आणविक बमको कुरा हो, जस्तो हिरोसिमा र नागासाकीमा छोडे जस्तो। अब अहिले के छ भन्दा हिजोको जस्तो अवस्था छैन। जस्तो दोस्रो विश्वयुद्धको अवस्थामा के थियो भन्दा त्यो आणविक बम र एटम बम अमेरिकासँग मात्रै थियो, अरूसँग थिएन। उसले अन्तिममा त्यो जापानमा प्रयोग गर्यो, हिरोसिमा र नागासाकीमा। अब अहिलेको तपाईँको सिचुएसन के हो भन्दा त्यो अमेरिकाले तपाईँको जापानमा प्रयोग गरेको एटम बम र अणुबम भन्दा 5 गुणा शक्तिशाली छवटा त्यस किसिमको बमहरू उत्तर कोरियासँगै रहेको कुरा त बाहिर आइसकेको छ। त्यो बाहिर आएको कुरा हो, होइन। त्यो पश्चिमी तपाईँको चाहिँ के भन्दा सुरक्षा विशेषज्ञहरूले नै बाहिर ल्याएका छन्, पेन्टागनसँग जोडिएका सुरक्षा विशेषज्ञहरूले नै बाहिर ल्याएको कुरा हो।
त्यो उत्तर कोरियाले दाबी गरेको कुरा मात्रै पनि होइन, अझ त्योभन्दा बढी कति छन् होइन। जस्तो त्यो किसिमको त्योभन्दा 5 गुणा शक्तिशाली तपाईँको चाहिँ उत्तर कोरियासँग रहेको कुरा त स्वयं पेन्टागनकै सुरक्षा विश्लेषकहरूले गरे। भनेपछि हिजोको त्यस्तो त्यो आणविक र एटम बम त अब रुससँग पनि होला, चिनसँग पनि होला होइन, पाकिस्तानसँग पनि होला आणविक राष्ट्र हो। अब इरानसँग त नहुने भन्ने कुरै भएन होइन। भनिसकेपछि अब अमेरिकासँग त्यो एटम बम र अणुबम जुन जापानमा प्रयोग गरेको त्यो प्रयोग गर्ने पार्ट पनि यो अवस्थामा छैन। किन भन्दा त्यो एटम बम र अणुबम त अमेरिकामै पनि प्रयोग हुन सक्यो, हिजो पो अमेरिका बाहेक अरूसँग थिएन र अब अहिले त त्यो त उत्तर कोरियासँग पनि छ, चिनसँग पनि छ, इरानसँग पनि छ, रुससँग पनि छ। त्यो प्रयोग त भोलि के भन्दा चाहिँ न्युयोर्क, वासिङटन डिसी जस्ता अमेरिकाका सहरहरूमा पनि त्यो प्रयोग हुन सक्छ। त्यसले अब त्यो प्रयोग गर्ने अवस्थामा पनि अमेरिकनहरू छैन। भनेपछि अब अमेरिकनको लागि यो कस्तो भयो भन्दा एकदम घाँटीमा अड्किएको हड्डी भन्छ नि हाम्रो तपाईँको चाहिँ के भन्दा नेपाली समाजमा, यो ठ्याक्कै त्यो घाँटीमा अड्किएको हड्डी जस्तो भयो है। त्यसले गर्दाखेरि पछिल्लो जो युद्ध भयो, अब पछिल्लो युद्ध कति बेला, अब जस्तो यो युद्ध कति बेला भयो भन्दा अब सबैले चीन भ्रमण गरेका छन्, ट्रम्पले मात्रै त होइन होइन। अब इरानी विदेश मन्त्री आराघाजीले पनि गरेका छन्, रुसी राष्ट्रपति पुटिनले पनि गरेका छन् होइन। र त्यसपछि यो दिशातर्फ गयो होइन। अब यो दिशातर्फ जानु भनेको सम्भवतः यसको अब अन्त्य, यसको फाइनल के भन्दा बहुध्रुवीय विश्वसँगै जोडिएको छ। त्यो बहुध्रुवीय विश्व सभ्यताको ध्रुवीकरणसँग पनि जोडिएको छ है, त्यो सभ्यताको ध्रुवीकरणसँग पनि जोडिएको छ र सम्भवतः त्यसका प्रभावहरू अब अन्यत्र पनि पर्न सक्छन्। अब जस्तो अब कस्तो छ भने जस्तो नेपालको सन्दर्भमा हेर्ने भने नेपालमा एसपीपी आइपिएसको औचित्य करिब करिब सकिए जस्तो लाग्यो मलाई। जस्तो एमसिसी, जस्तो इन्डो पेसिफिक सुरक्षा रणनीतिक स्ट्राटेजीहरूको औचित्य अब तपाईँको चाहिँ किन रहेन भने जुन समयमा जति बेला यहाँ एसपिपीको चर्चा रह्यो, विशेष त यो सन् 2017 पछिको, अब आजभन्दा करिब 8-9 वर्ष पहिलादेखिको यो चर्चा परिचर्चा रह्यो। जस्तो एमसिसी पनि त्यही समयदेखिको चर्चा परिचर्चा यहाँ रह्यो। अब त किन रहेन भने अमेरिकी वर्चस्व कमजोर हुँदै गयो यो अहिलेको इजरायल इरान वारले। त्यसले गर्दा जस्तो यहाँ तपाईँको चाहिँ जस्तो यहाँ तपाईँको चाहिँ उसको इन्ट्रेस्ट अमेरिकनहरूको होला होइन। अब यो त के भन्दा वासिङटन र बेजिङ बिच नै जोडियो नि, जस्तो 4-5वटा इन्ट्रेस्टका कुराहरू जो चिनले राख्यो त्यसमा कुनै पनि सम्झौता हुँदैन उसको। जस्तो Taiwan, Tibet, Macau, Hong Kong, South China Sea होइन, त्यो जस्तो चिनियाहरूको के भन्दा नेसनल इन्ट्रेस्टको बटम लाइन होइन, त्यसमा चाहिँ उसको चाहिँ कुनै कम्प्रोमाइज टसमस हुँदैन। अरू कुरामा कम्प्रोमाइज तपाईँको चाहिँ हुनसक्छ भन्ने कुरा भइसकेपछि त अब के भन्दा तिब्बत मामला पनि त्यहीँनिर पऱ्यो नि त होइन। त्यसले यो तपाईँको चाहिँ अवस्थामा जस्तो नेपालमा अब एमसिसी र एसपिपीको करिब करिब औचित्य चाहिँ सकियो होइन। अब यो किन भन्दा अमेरिकनको लागि पनि यो चासो अब नेपालमा चाहिँ नि तपाईँको चाहिँ नि किन भन्दा बढी चाहिँ नहोला होइन, एसपिपीको चासो चाहिँ बढी चाहिँ नहोला। किन भन्दा जस्तो अब मध्यपूर्व नै उसको के भन्दा चाहिँ अब सुरक्षित रहेन होइन, जहाँ उसले अमेरिकी सेना राखेको थियो त्यो नै अमेरिकाले के भन्दा अब अड्याउन सक्ने अवस्था रहेन होइन। अब साउदी, कतार, दुबई, यमन जस्ता राष्ट्रहरूले पाकिस्तान मार्फत चिनतर्फ होइन, उनीहरूले चाहिँ के भन्दा सिधै चिनतर्फ नलागेर उनीहरूले पाकिस्तान मार्फत उनीहरू त्यो सुरक्षा अवधारणा उनीहरूले चाहिँ के भन्दा अमेरिका कमजोर हुँदै गएको अवस्थामा उनीहरूले आफ्नो सुरक्षा पाकिस्तान मार्फत उनीहरूले चाहिँ चीनसँग समन्वय गरेर खोजिरहेको अवस्था रह्यो, स्वयं अमेरिकन बेस भएकै राष्ट्रहरूले होइन। जस्तो पछिल्लो त तपाईँको के भन्दा साउदी र पाकिस्तानको पछिल्लो सम्झौता त तपाईँले चाहिँ हेर्नै सक्नुहुन्छ। भनिसकेपछि अब यहाँ त्यसको औचित्य त अब यति बेला त रहेन। अनि त्यस कारण नेपालमा यसको असर भनेको जस्तो नेपालमा करिब करिब यो एसपिपी र एमसिसीको औचित्य, त्यो सुरक्षा अवधारणा र सुरक्षा रणनीति यो पछिल्ला घटनाक्रमले, पछिल्लो जो अमेरिकनहरू कमजोर हुँदै गए, अब उनीहरू के भन्दा उनीहरू यहाँ हेर्ने अवस्थामा रहेनन् कि नेपालमा हेर्ने अवस्थामा होइन। अब त जस्तो इजरायलमै केन्द्रित रह्यो। अब अहिले अमेरिकाले 50% त के भन्दा इजरायल हेर्नु पर्यो। अब अमेरिका त अहिले साउदी, कतार, दुबई पनि हेर्न नसक्ने अवस्थामा रह्यो होइन। जस्तो जापानै उसले के भन्दा हेर्न नसक्ने अवस्थामा रह्यो। उसको सुरक्षामा रहेका राष्ट्रहरूमा अहिले त उस सम्पूर्ण शक्ति कहाँ केन्द्रित गर्यो भन्दाखेरि इजरायलमा केन्द्रित गर्यो होइन। अमेरिकामा भएकै 50% तपाईँको के भन्दा सैन्य शक्ति अहिले जो सकियो, उसको आणविक शक्ति भण्डारण सकियो, त्यो त के भन्दा इजरायलले बचाउने कुरामा सकियो होइन। अब किन भन्दा ट्रम्पलाई ठ्याक्कै जस्तो ट्रम्प र नेतन्याहुको थियो होला, तपाईँको चाहिँ आयतल्ला खामेनीलाई मारेपछि ठ्याक्कै पलट हुन्छ, सबै कब्जा हुन्छ भन्ने कुरा चाहिँ तपाईँको त्यो त के भन्दा सपना उडायो होरीले होइन। अब यो युद्धको निरन्तरताले त अब अमेरिका त के भन्दा इजरायलभन्दा अन्यत्र त हेर्न सक्ने अवस्थामा छैन भनेपछि कहाँको नेपालमा उसले अब एसपिपी हेर्नु, कहाँबाट अब तपाईँको एमसिसी आइपिएस भन्ने कुरा यो करिब करिब अब धेरै टाढाको त नभनौँ, तर अहिलेलाई तपाईँको चाहिँ यो उनीहरूको चासोभित्र चाहिँ किन भन्दा चाहिँ रहने चाहिँ देखिँदैन यो युद्धको कारणले। त्यसकारण अब यो युद्ध, यो बेनिफिट त चिनले पनि लिने भयो, किनभने त्यो युद्धमा अमेरिका फसिरहँदा त इन्डो पेसिफिक क्षेत्रमा त अमेरिकनहरूको जो इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी थियो, चीन घेर्ने रणनीति, त्यतातिर त उसले चाहिँ के भन्दा हेर्न नपाउने भयो नि त, नसक्ने भयो नि त होइन। यो इन्ट्रेस्टका बिच पनि बहुध्रुवीय विश्वका राष्ट्रहरू एक ठाउँमा छन्। त्यसले यो युद्ध मलाई लाग्छ करिब करिब अब अमेरिकाको एकल ध्रुवको अन्त्य नभइकन यो रोकिँदैन। त्यसैले पछिल्लो यो जो फेरि युद्ध सुरु भयो, यसलाई हामीले यसरी चाहिँ बुझ्न सक्नुपर्छ। धन्यवाद।